नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रस्तोता म हिक्मत नेपाली। आज पनि एउटा नयाँ बहस ल्याएर उपस्थित भइसकेको छु। कार्यक्रम केबीएम बहस रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको तरङ्गबाट हामी बिहानी प्रहरमा 8:15 देखि 9 बजीसम्म प्रसारण गर्छौँ र हाम्रा विभिन्न सामाजिक सञ्जाल फेसबुक पेज, युट्युबमा हामी यी भिडियोहरू पनि अपलोड गर्छौँ र अडियो मार्फत रेडियोमा सुन्ने श्रोता तथा फेसबुक तथा युट्युबमा हेर्ने दर्शक महानुभावहरूलाई सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु। र त्योभन्दा अगाडि आज हामी बहस के विषयमा गर्न चाहन्छौँ भन्ने सन्दर्भमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामी बहस विभिन्न विषयमा गर्छौँ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, व्यावसायिक सफलताका कथाहरू पनि कार्यक्रममा प्रस्तुत गर्छौँ र आज हामी व्यावसायिक सफलताका कुराहरू गर्नेछौँ र विशेष त होटल व्यवसायमा सम्भावना के छन्, चुनौती के छन्, अवसर के छन्, कसरी सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त र आम नागरिक समक्ष राम्रो सेवा पुर्याउन सकिन्छ, यस सन्दर्भमा रहेर पनि कुराकानी गर्छौँ। त्यसका लागि म आज मंगलसेन स्थित होटल सनसाइनमा आइपुगेको छु। होटल सनसाइनका प्रोप्राइटर तुलाराम बिसी हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर उहाँको यो होटल व्यवसायको यात्रा के कसरी तय भयो र हालसम्म उहाँले जो प्राप्त सफलता कसरी प्राप्त गर्नुभयो त, त्यसबीचमा उहाँ एउटा ग्रेजुएट मान्छे यो होटल व्यवसायमा कसरी आइपुग्नु भयो त, त्यस सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले आजका मेरा अतिथि होटल सनसाइनका प्रोप्राइटर तुलाराम बिसीलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ बिसी हाम्रो यो केबीएम बहसमा।
धन्यवाद हिक्मतजी लगायत केबीएम एफएमका सम्पूर्ण श्रोताहरूमा म होटल सनसाइनको प्रोप्राइटरको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। नमस्कार।
अब हामी होटल सनसाइनको सेवा प्रवाहका कुराहरू मात्रै गर्दैनौँ, केही तपाईँको सफलताका यात्रा कसरी तय भयो त ती कुराहरू पनि हाम्रा श्रोता दर्शकहरूलाई केही प्रेरणा पनि मिलोस् भन्ने उद्देश्यले हामी अलि बहस केही लामो पनि गर्नेछौँ र केही त्यो सफलताका कुराहरूसँग बढी जोड्नेछौँ। किनभने तपाईँ युवाहरूलाई अलि मोटिभेटका कुराहरू पनि विभिन्न क्षेत्रमा गरिराख्नु भएको छ। त्यसै गरेर तपाईँको आबद्धता जेसिसमा पनि आबद्धता छ, त्यो कुराहरू पनि केही आउला, तर बढी चाहिँ अब समय होटल व्यवसायमै संलग्न भएको हुनाले कति भयो सर यो होटल व्यवसायमा तपाईँ संलग्न हुनुभएको? यो मगलसेनमा सुरु भयो या अन्य ठाउँबाट सुरु भएर मगलसेनमा आयो, कसरी प्रारूप भयो होटल व्यवसायतर्फ तपाईँको यात्रा?
धन्यवाद फेरि पनि हिक्मतजीलाई। मेरो होटल व्यवसायको यात्रा यहाँहरूलाई भन्नुपर्दा म 2065 सालदेखि हामी होटल व्यवसायमा संलग्न छु। म प्रत्यक्ष रूपमा ब्याचलर पढ्दै गर्दा म असम बहुमुखी क्याम्पसको विद्यार्थी थिएँ। ब्याचलर पढ्दै गर्दा मैले 2065 सालको असोज महिनादेखि 2065 असोज महिनादेखि हामीले एउटा सानो होटल असममा त्यो तत्कालीन अवस्थामा असमको ठुलै होटलको रूपमा थियो र अहिले त्यो होटललाई अब सानै होटलको रूपमा लगिन्छ। अनि एउटा विवेक गेस्ट हाउस नामको एउटा होटल सञ्चालन गरेका थियौँ हामीले यहीँ सहकारी टोलमै। 2 वर्ष 65, 66, 67को लास्टतिर करिब करिब 3 वर्षको पेरिफेरीमा हामीले त्यो होटल सञ्चालन गऱ्यौँ र त्यो 3 वर्ष नपुग्दै हामीले होटल बन्द हुने अवस्थामा आयो। 3 वर्षको पिरियडमा हामीले होटल व्यवसाय सञ्चालन गऱ्यौँ। 3 वर्षमा होटल राम्रै चलायौँ मङ्गलसेनमा र सम्पूर्ण मान्छेहरूलाई हामीले सुविधा दियौँ। मङ्गलसेन आउने अतिथिहरूलाई, मङ्गलसेनका के अरे सरकारी कार्यालयका अतिथि पाहुनाहरू र गैर सरकारी क्षेत्रका पाहुनाहरूलाई हामीले अतिथि सत्कार मार्फत सेवा सञ्चालन गऱ्यौँ। तत्पश्चात मैले ब्याचलर सकिसके पश्चात म चाहिँ मास्टर पढ्नका लागि म कर्णाली प्रदेशको राजधानी, अहिलेको कर्णाली प्रदेशको राजधानी सुर्खेतमा वीरेन्द्रनगरमा मध्यपश्चिम विश्वविद्यालयमा सोसियोलोजी विषयमा एमए भर्ना भएँ र 2 वर्ष मैले सुर्खेतमा बिताएँ र 2 वर्ष बिताइसके पश्चात हामीले चाहिँ त्यो पिरियडमा मेरो दाजुले, मेरो चाहिँ जो गार्जेन हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, उहाँले सुरुवात गर्नुभयो। 2071 सालमा हामीले मङ्गलसेनमा सहकारी टोलमै, मङ्गलसेनको सहकारी टोल नामक एउटा टोल छ, यो टोलमा जहाँ अहिले हामी होटल सञ्चालन गरिरहेका छौँ, 2071 सालमा सुरुवात गरेको व्यवसाय र 2071 सालमा सुरुवात गर्दै गर्दा म चाहिँ मास्टर गर्दै थिएँ र 2072 सालमा म मङ्गलसेनमा आएको। म मङ्गलसेनमा आएको करिब 10 वर्ष भयो अहिले। अनि म ग्रेजुएट गरिसकेपछि, म मास्टर गरिसकेपछि अनि मैले चाहिँ मङ्गलसेनमा आएर धेरै मान्छेहरूले भने तपाईँ एउटा जागिर गर्नुपर्ने मान्छे अनि मास्टर गरिसकेको मान्छे तपाईँ होटल व्यवसायमा किन चाहिँ इन्भल्भ हुनुभयो, अनि तपाईँ होटल व्यवसायमा किन लाग्नुभयो, किन यो व्यवसाय नै रोज्नुभयो भनेर मलाई धेरै मान्छेहरूले तत्कालीन अवस्थामा भनेका थिए र सोधेका पनि थिए। मैले चाहिँ सबैलाई उत्तर, म एउटै उत्तर थियो, म के अरे मान्छे पढेर जागिरै गर्नुपर्छ भन्ने छैन, अनि पेसागत रूपमा मान्छेले पेसागत रूपमा जुनसुकै पेसा व्यवसाय पनि गर्न सक्ने मान्छेसँग सामर्थ्य हुन्छ र आफ्नो सामर्थ्य अनुसार आफूसँग भएको सिप कला सामर्थ्य अनुसार मान्छेले पेसा व्यवसाय सञ्चालन गर्छ र आफूलाई जस्तो सजिलो लाग्यो, जुन व्यवसाय आफूलाई सजिलो लाग्छ, जुन व्यवसायले आफूलाई के भन्छ तपाईँको चाहिँ सजिलो हुन्छ, जुन व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्न सजिलो हुन्छ, त्यो व्यवसाय गर्दा मान्छेलाई कुनै पनि त्यो के अरे पढे लेखेको मान्छेले व्यवसाय गर्नु हुँदैन, जागिरी खानुपर्छ भन्ने छैन। त्यसैले म यो होटल व्यवसायमा लागेको हुँ। होटल व्यवसाय भनेको दुईवटा अर्थमा मैले होटल व्यवसायलाई लिने गरेको छु। एउटा सेवामूलक संस्था हो, हामीले के अरे सेवा गरे बापत पैसा लिन्छौँ र त्यसैले सेवामूलक संस्था भनिन्छ, सेवामूलक संस्था भन्छु म। हामीले सेवा पनि गर्छौँ, सेवा गरे बापत पैसा लिन्छौँ, नाफा लिन्छौँ, नाफा कमाउँछौँ। त्यो नाफा गरेर हामीले मैले जागिर गरेँ भने मसँग जागिरकै मात्रै मान्छेहरू हुन्छन् होइन, जागिरकै मात्रै मान्छेहरूको सर्कल हुन्छ, जागिरकै गर्ने मान्छेहरूको मात्रै सङ्गत हुन्छ, म त्यति ठाउँमा मात्रै परिचित हुन्छु। तर मैले यो व्यवसाय गर्दै गर्दा, होटल व्यवसाय गर्दै गर्दा अहिले मङ्गलसेनमा तपाईँको मैले के अरे प्रत्यक्ष रूपमा 4 जना मान्छेहरूलाई मैले रोजगार सिर्जना गरेको छु। अप्रत्यक्ष रूपमा त मसँग धेरै मान्छे जोडिएका छन्। अनि त्यसैले त्यति मात्रै नभएर अनि म चाहिँ अहिले सरकारी क्षेत्रका मान्छेसँग मेरो रिलेसन के अरे सम्बन्ध छ, गैर सरकारी क्षेत्रका मान्छेसँग सम्बन्ध छ, तपाईँको पत्रकार साथीहरूसँग सम्बन्ध छ होइन। अब सबैसँग मेरो रिलेसन उत्तिकै छ होइन। त्यसकारण पनि यो मलाई यो व्यवसायमा आइसके पश्चात म के मानेमा खुसी छु भने मेरो एउटा सम्बन्ध विस्तार भएको छ। जति सम्बन्ध विस्तार म जागिरी गर्दा, म जागिरी हुँदा मैले जागिरी खाएको अवस्थाको भन्दा दोब्बर तेब्बर गुणा मैले यसबाट चाहिँ मेरो व्यक्तिगत लाइफमा मैले एउटा सम्बन्ध विस्तार गर्न पाएको छु। म यसमा खुसी छु। र अनि यो यति मात्र नभएर मैले चाहिँ अब म 4-5 जना 4 जना प्रत्यक्ष रोजगारमा संलग्न छन् र अप्रत्यक्ष रूपमा चाहिँ मैले तपाईँको चाहिँ धेरैजना मान्छेहरूलाई रोजगार दिएको छु। त्यस मानेमा पनि म अहिले मेरो आफ्नो व्यवसायमा, म होटल व्यवसायी भएको नाताले म मेरो व्यवसायमा एकदमै खुसी छु।
तपाईँ जसरी होटल व्यवसायमा खुसी हुनुहुन्छ, सबैले आफ्नो पेसामा खुसी महसुस त गर्नुपर्छ। जस्तो तपाईँले एउटा विभिन्न युवाहरूलाई रोजगारी दिँदै गर्दा देशमा बेरोजगार भयो भनेर कति युवाहरू भौतारिरहेको अथवा कति विदेश पलायन हुनुपर्ने परिस्थिति पनि छन्, तर त्यसको बावजुदमा तपाईँ आफू स्वरोजगार त हुनुभएको छ नै, आफ्नो जीविकोपार्जन त गरिराख्नु भएको छ, अन्य युवाहरूलाई पनि रोजगार दिइराख्नु भएको छ। त्यस मानेमा त तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यस्तै खालका यो उद्यमशील गरेर होइन आफ्नै देशमा रोजगार सिर्जना गर्ने व्यक्तित्वको जो सोच छ, त्यस्ता कुराहरूका लागि विभिन्न निकायले सहयोग पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ। राज्य निकायबाट होस् अथवा अन्य निकायबाट तपाईँहरू जस्तो व्यवसायहरूलाई के कस्तो भइदियो भने अझ सहज हुन्थ्यो जस्तो लाग्छ?
यो तपाईँले गरेको प्रश्नअनुसार अनि यो वैदेशिक रोजगारमा रोजगार जाने युवाहरूलाई म के भन्न चाहन्छु भने, अनि वैदेशिक रोजगार भनेको सधैँको लागि रोजगार होइन, त्यो निश्चित टाइमको लागि हुन्छ। 5 वर्ष 10 वर्ष निश्चित टाइममा ऊ वैदेशिक रोजगारमा जान्छ र वैदेशिक रोजगार पश्चात फर्किसकेपछि उसले नेपालमा केही गर्ने जोस जाँगर आउँछ होइन, जोस जाँगर आउँछ। अनि जोस जाँगर, त्यो जोस जाँगर हाम्रो युवाहरूमा, हाम्रो अहिले नयाँ जेनेरेसनमा नआउनुको मुख्य कारण भनेको पैसा हो। अनि पैसाकै कारणले, लगानीकै कारणले अनि युवाहरू विदेशिनु परेको छ। नेपालमा लगानी गर्ने हो भने तमाम चाहिँ रोजगारका सिर्जना गर्न सकिन्छ। जस्तो मङ्गलसेनकै हकमा कुरा गर्ने हो भने मङ्गलसेनमा एकजना युवाको, एकजना चाहिँ व्यवसायीको लगानीले केही पनि गर्न सक्दैन। यसमा वैदेशिक रोजगारमा जाने युवाहरूलाई रोक्नका लागि अब अहिले त स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, अनि स्थानीय सरकारसँग पनि यस्तो कार्यक्रमको तयार हुनु पर्यो, कार्यक्रम हुनु पर्यो जसले गर्दा वैदेशिक रोजगारमा जाने युवा शक्तिलाई रोक्न सकिन्छ। त्यस्तो कार्यक्रम भन्न सकिन्छ। उद्यमशीलताका कार्यक्रमहरू छन्, जस्तो हामी ठाउँ ठाउँमा हामीले जस्तो मानुस चौरपाटी, मेलेक, रामारोशन अनि तुर्माखाँद अनि ढकारी जस्तो बाहिरको मङ्गलसेन सदरमुकामभन्दा बाहिरका पालिकाहरू छन्, पालिकाहरूमा आउने मान्छेहरू त्यहाँ चाहिँ बस्ने योग्य ठाउँ नपाएर मङ्गलसेन आउनु परेको छ होइन। हो, त्यसका लागि त्यहाँको सरकारले अब एउटा युवालाई चाहिँ उसले चाहिँ के अरे तपाईँको चाहिँ अनुदान दिएर हुन्छ कि उसलाई सब्सिडी लोन प्राप्त बैङ्कहरूबाट सब्सिडी लोन बनाइदिएर हुन्छ कि होइन, पालिकाले उद्यमशीलताको कार्यक्रम मार्फत उसलाई चाहिँ रोजगार दिन सकेर हुन्छ कि एउटा एउटा चाहिँ प्रत्येक पालिकामा एउटा स्तरीय होटलको आवश्यक छ। जस्तो मङ्गलसेनमा स्तरीय होटल छैनन्, तर पनि मङ्गलसेन साँफे दुईवटा बजार छ असमको मुख्य केन्द्र बजारको रूपमा। अब मङ्गलसेन र साँफेमा 8-10वटा होटलहरू छन्। 8-10वटा होटल भएकै कारणले मान्छेहरू मङ्गलसेन बाहिर काम गरेर पनि मङ्गलसेन आउनु परेको अवस्था छ। त्यसैले प्रत्येक पालिकासँग आफ्नो कार्यक्रम हुनु पर्यो, स्थानीय सरकारसँग आफ्नो कार्यक्रम हुनु पर्यो, जुन कार्यक्रमले उद्यमशीलतालाई विकास, उद्यमशीलतालाई बढी जोड दिनु पर्यो र उद्यमशीलतामा जोड दिएपछि पश्चात मात्र अनि वैदेशिक रोजगारमा जाने युवाहरू रोक्न सकिन्छ।
हजुर, महत्त्वपूर्ण सवाल पनि आयो सर। अब युवालाई कसरी चाहिँ आफ्नै देशमा रोजगार सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। विभिन्न व्यक्तिहरूले सुनि पनि रहनु भएको छ, हेरि पनि रहनु भएको छ। यदि कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ भने उहाँहरूले त्यो किसिमको पोलिसी पनि बनाउनु होला, जसो युवाहरूलाई अलिक प्रेरणा पनि होला। तपाईँको यो मैले गरिरहेको कुराले उहाँहरूलाई थप हौसला पनि प्रदान होला। होटल व्यवसायमा लाग्न विभिन्न व्यक्तित्वहरू अभिप्रेरित पनि होला, कसरी गर्ने, के गर्ने, यसभित्रका पनि विभिन्न समस्याहरू, चुनौतीहरू पनि छन्, त्यस सन्दर्भमा पनि कुराकानी गरौँला। तपाईँले जुन होटल व्यवसायमा गर्दै गर्दा रोजगारी दिइराख्नु भएको बाटो एउटा छँदैछ, के छ सर तपाईँको होटल व्यवसायमा सुरुवाती दिनमा के थियो, अहिलेको एउटा रेन्ज के कस्तो छ, आर्थिक रूपमा, वित्तीय रूपमा कस्तो खालको बनिराखेको छ यहाँको?
वित्तीय को रूपमा त अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा वित्तीय रूपमा एकदमै कमजोर अवस्थामा छ, देश नै कमजोर छ। अब हाम्रो व्यवसाय त कमजोर हुने कुरा नै भयो। अनि यो खासमा मङ्गलसेनको होटल व्यवसायहरूको कुरा गर्दा, अछामको होटल व्यवसायको कुरा गर्दा यो 2019मा आएको कोभिड-19का कारणले नै मुख्य प्रभाव कोभिड-19ले गरेको छ। अनि यो कोरोना पश्चात मान्छेहरूले कोरोनाभन्दा अगाडिको अवस्थामा कोरोना पछि फर्कन सकेको अवस्था छैन। किनभने कोरोना पश्चात चाहिँ यो के अरे मान्छेहरूको चाहिँ लगानी मैत्री वातावरण बन्न सकेको छैन। यो त सरकारलाई थाहा होला, लगानी गर्ने वातावरण सिर्जना गर्ने सरकारको कुरा हो होइन। अनि तपाईँको चाहिँ के अरे लगानी मैत्री वातावरण नहुनुको पछाडि मान्छेसँग आर्थिक क्रियाकलापहरू घट्दै गइरहेका छन्। आर्थिक क्रियाकलाप घटेपछि अनि मान्छेले बजारमा आउन छोड्यो होइन, मान्छेले बजारमा आउन छोडे, मान्छेले किनमेल गर्ने कुरा छोड्यो, बजारमा आएर मनोरञ्जन गर्ने कुरा छोडिसके। अनि मान्छेले चाहिँ के अरे आवश्यक वस्तु बाहेक विलासिताका आवश्यकताहरू पुरा गर्न छोडे मान्छेहरूले होइन। अनि त्यो छोडिसके पश्चात त बजारमा आउने पैसा भनेको त्यसरी आउने पैसा हो। त्यो पैसा घटेपछि त हामी व्यवसायीहरूको त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक हुने नै भइहाल्यो होइन, भइहाल्यो। अनि त्यसैले यो कोरोना पश्चात चाहिँ तपाईँको विभिन्न खालका हामीले मेरो व्यवसायलाई लक्षित गरेर कुरा गर्नुपर्दा अनि यो एनजिओ सेक्टरमा मङ्गलसेनको हकमा त मङ्गलसेनको होटल सनसाइन प्लाजाको हकमा होस् अथवा अरू अरू होटलको हकमा होस्, अनि मङ्गलसेनमा आउने व्यवसायको हिसाबले चाहिँ मङ्गलसेनमा होटल सञ्चालन गर्नुको के अरे हुनुको कारण एनजिओ आइएनजिओ सेक्टर बढी हो, सरकारी क्षेत्रभन्दा पनि गैर सरकारी क्षेत्र बढी हो। गैर सरकारी क्षेत्रका विभिन्न खालका कार्यक्रम हुन्थे अनि उनीहरूको चाहिँ वार्षिक कार्यक्रम हुने, तालिमहरू हुने, अनि तपाईँको अर्धवार्षिक समीक्षा हुने, मङ्गलसेनमा विभिन्न खालका गतिविधि भइरहन्थे। अनि कोरोना पश्चात यो आउने जुन अनुदान प्राप्त रकम जुन एनजिओले कार्यक्रम ल्याउँछन् नि, हो त्यो कार्यक्रम 50%मा झरेको छ। अनि त्यो झर्नुको कारण त एउटा चाहिँ अब संरचना पनि चेन्ज भयो, उहाँहरूको चाहिँ संरचना भनेको प्रत्येक पालिकासँग सम्झौता भयो, पालिका केन्द्रित कार्यक्रम भए। त्यस पश्चात पनि अहिले मङ्गलसेनको एउटा पालिकाको मात्र केन्द्रित कार्यक्रमहरू मात्र छन् यहाँ होइन। अब अनि मुख्य गरी सदरमुकामको होटल भएको कारणले सदरमुकामका केही सङ्घीय संरचनाका अफिसहरू, सङ्घीय संरचनाका अफिसहरू छन्, केही प्रदेश संरचनाका अफिसहरू छन् होइन। अनि त्यसले अरू पालिकाको तुलनामा मङ्गलसेनमा त व्यापार अलिअलि भएकै छ, अलिअलि होटल चलेकै छन् होइन। तर अन्य पालिकामा चाहिँ एउटा सानो तपाईँको पालिका केन्द्रित कार्यक्रम बाहेक अरू कार्यक्रम हुँदैनन्। त्यसैले होटल व्यवसायका अहिले आएर पछिल्लो चरणमा होटल व्यवसायको निकै चुनौती छ।
हजुर, होटल व्यवसायका सन्दर्भमा आज हामी बहस गरिरहेका छौँ। रेडियो बिचमै सुन्ने श्रोताहरू पनि हुन्छन्, फेसबुक लाइभ हेर्दै गर्दा अथवा फेसबुकमा युट्युबमा हेर्ने त सुरुदेखि नै हेर्नुहुन्छ। रेडियोमा सुन्ने श्रोतालाई जानकारी गराउँ, यति बेला हामी एउटा गहन विषयमा बहस गरिरहेका छौँ, विशेष त होटल व्यवसायका सम्भावना चुनौतीसँगै यस क्षेत्रका के छन् आयामहरू, यस सन्दर्भमा रहेर होटल सनसाईनका प्रोपाईटर तुलाराम बिसीसँग कुराकानी गरिरहेका छौँ, जो आफैमा एउटा युवा हुनुहुन्छ र युवाहरूलाई विभिन्न किसिमका सुझाव सल्लाह पनि दिइराख्नु भएको छ। फेरि पनि सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दै मेरा अतिथिज्यूलाई तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अब महत्त्वपूर्ण सवालहरू आएका छन्, जस्तो होटल व्यवसायसँग मात्रै नभएर अन्य अन्य पाटो पनि आएका छन्। जस्तो युवाहरूभित्र अहिले धेरै किसिमका समस्याहरू पनि छन्, केही नगरिरहेको होइन, गाउँमा के गर्ने, उनीहरूका विभिन्न ती अवसरहरूलाई कसरी चाहिँ क्याचअप गर्ने, त्यो कुराहरू पनि केही कुराहरू अभाव अर्थात् त्यो किसिमको कमी कमजोरी देखिन्छ। त्यस सन्दर्भमा रहेर कसरी चाहिँ सक्षम बन्ने, कसरी सबल बन्ने र कसरी युवाहरू स्वदेशमै रोजगार सिर्जना गरेर उद्यमशील बन्ने, त्यस सन्दर्भमा रहेर केही सुझाव अघि पनि दिनुभएको छ। कसरी अब युवाहरूले त्यो नकारात्मकताभन्दा अलिक सकारात्मकतर्फ प्रेरित गर्न सकिएला त? अहिले त जताततै नेगेटिभिटी भाइब्रेसन बढी नै देखिन्छ। तपाईँ एउटा मोटिभेटर स्पिकर पनि हो होइन, त्यसैले विभिन्न युवालाई सकारात्मक सन्देश प्रवाह गर्ने गरिरहेको छ। जेसिसको माध्यमबाट पनि विभिन्न त्यो किसिमको सन्देश प्रवाह गरिराख्नु भएको हुनाले के भन्न चाहनुहुन्छ युवाहरूका सन्दर्भमा?
म युवाहरूको सन्दर्भमा तपाईँले महत्त्वपूर्ण विषय राख्नुभयो होइन। युवाहरूको सन्दर्भमा युवाहरूले चाहिँ स्वदेशमै केही गर्नुपर्छ होइन, स्वदेशमा लगानी खोज्नुपर्छ। लगानी मैत्री वातावरण हामीले बनाउने हो। हामीले सरकारसँग वातावरण बनाउनका लागि पहल गर्नुपर्यो। सरकार हाम्रो अहिले त हामी पहिला हामी त्यो वातावरण बनाउनका लागि, त्यो वातावरण सिर्जना गर्नका लागि हामीले केन्द्रीय राजधानी काठमाडौँ पुग्नु पर्थ्यो होइन। तर अहिलेको तत्कालीन अवस्थामा हाम्रो सङ्घीय संरचना चेन्ज भइसके पश्चात, परिवर्तन भइसके पश्चात हामीले हाम्रो घर घरमा सरकार पाएको महसुस युवाहरूले गर्नु पर्यो। त्यो महसुस गर्नका लागि युवा जनशक्तिले रोजगारै गर्नुपर्छ, रोजगारका लागि जागिरै गर्नुपर्छ होइन। अनि एउटा चाहिँ पेसागत रूपमा अफिसमै बसेर काम गर्नुपर्छ, त्यो मात्रै रोजगार हो भन्न चाहिँ म सक्दिनँ होइन। रोजगार भनेको तपाईँको दैनिक जीविकोपार्जनका लागि होइन, आफ्नो चाहिँ जीविकोपार्जनका लागि उसले दैनिक रूपमा गर्ने गतिविधि उसको रोजगार हो। दैनिक रूपमा उसले गर्ने क्रियाकलाप उसको रोजगार हो होइन, रोजगार हो। त्यसैले युवाहरूलाई म के भन्न चाहन्छु भने अनि हामी हाम्रो गाउँघर गाउँपाखामा चाहिँ तमाम जग्गाहरू सडिरहेका छन्, तमाम जग्गाहरू बाँझा छन् होइन। हो त्यसैले त्यो जग्गा बाँझा नराखेर त्यो जग्गालाई चाहिँ सदुपयोग गरेर त्यो के अरे त्यो जग्गाहरूमा चाहिँ हामीले विभिन्न खालका कृषि उपजका कार्यक्रमहरू अनि तमाम छन्। अहिले त कृषि कार्यालयले, कृषि विकास कार्यालयले पनि कार्यक्रमहरू बनाएको छ होइन। अनि पालिकामा पनि विभिन्न खालका त्यस्ता चाहिँ कृषकहरूलाई प्रोत्साहनमूलक कार्यक्रमहरू छन् होइन। त्यस्ता कार्यक्रमहरू, त्यस्ता सब्सिडीहरू लगेर अनि जस्तो माटोको परीक्षण गरेर त्यहाँ कुन माटोमा के खेती हुन्छ होइन, कुन खेती हुन्छ, कहाँ के गर्न सकिन्छ, त्यसको सम्भाव्यता अध्ययन गरेर अनि युवाहरूले स्वदेशमै के गर्दा त्यो दीर्घकालीन व्यवसाय हुन्छ, उसको दीर्घकालीन आय स्रोतको एउटा स्रोत बन्न जान्छ। अनि त्यसैले युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले विदेश जानुको सट्टा तपाईँहरू पढ्नु भएको छ, लेख्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ त्यो खालको एउटा सम्भाव्यता अध्ययन गर्नुहोस्, बिजनेस प्लान बनाउनुहोस् होइन। अनि त्यसअनुसार आफ्नो चाहिँ भिजन के हो, तपाईँले भोलि के बन्ने होइन, के बन्ने। विदेशमै गएर त सधैँ उसको लाइफ त सेटल हुँदैन होइन, हुँदैन। एकपटक दुईपटक विदेश जाला, ऊ बुढेसकालमा विदेश जान सक्दैन नि त होइन। त्यसैले उसले बुढेसकालदेखि अहिलेको युवा जस्तो 18 वर्षदेखि 40 वर्षसम्म हामी युवा भन्छौँ होइन। त्यसैले 18 वर्षको उमेरमा उसको ऊर्जावान उमेर हामी विदेशमा खर्च गर्छौँ, 18 देखि 40 वर्षको उमेर हामी विदेशमा खर्च गर्छौँ, अर्काको देश बनाउँछौँ होइन। हामी हाम्रो देश सडाइरहेका छौँ, हाम्रो माटो सडाइरहेका छौँ होइन। हामी हाम्रो देशमा भएको चाहिँ एउटा ऊर्जावान शक्ति, हामीसँग भएको शक्ति, हामीसँग भएको ऊर्जावान चाहिँ एउटा पावरलाई चाहिँ हामी हाम्रो उमेरमा चाहिँ विदेशमा खर्च गर्छौँ, विदेशलाई बनाउँछौँ। अनि हामी बुढेसकालमा 40 वर्ष आइसकेपछि हामी नेपालमा आएर के गर्नुपर्छ भनेर भन्छौँ। त्यो नगरेर विदेश जानुको सट्टा तपाईँहरू स्वदेशमै के अरे केही गर्नुपर्छ भन्ने भावना राख्नुहोस्, केही गर्नुपर्छ भन्ने उद्देश्य राख्नुहोस्। त्यसका लागि विभिन्न गैर सरकारी क्षेत्रका एनजिओहरू छन्, गैर सरकारी क्षेत्र काम गर्नेहरू, विभिन्न खालका सामाजिक काम गर्नेहरू सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग कोर्डिनेसन गर्नुहोस्। अनि सरकारी क्षेत्रका काम गर्ने अफिसहरू छन्, उहाँहरूसँग कोर्डिनेसन गर्नुहोस्। अनि तपाईँहरूले लिन सक्ने सब्सिडी प्रदान गर्नुहोस्, लिनुहोस् अनि त्यो देखाउनुहोस्, काम गरेर देखाउनुहोस्, उत्पादन गर्नुहोस्। अनि उत्पादनका लागि बिक्री गर्ने ठाउँ चाहियो नि त। त्यसैले पहिला नै मैले भने अघि सम्भाव्यता अध्ययन गर्नुहोस्। तपाईँले उत्पादन गरेको वस्तु, उत्पादन गरेको चिज कहाँ बिक्री हुन्छ, बिक्री हुन्छ कि हुँदैन, सम्भाव्यता अध्ययन गरेर व्यापार बिजनेस गर्दा अनि युवाहरूको भलो हुन्छ।
यसरी नै भलो हुन्छ, यसरी नै उसले चाहिँ आफ्नो सन्ततिहरूलाई राम्रो खालको एउटा सन्देश प्रभाव गर्छ होइन, गर्छ। तर अब मैले उदाहरण दिन चाहेँ, एउटा 40 वर्ष ननाएको युवा विदेश गएर आफ्नो चाहिँ एउटा के भन्छ अहिलेको त्यो जल्दो बल्दो ऊर्जावान शक्ति विदेशमा खर्च गरिरहेको छ। उसले छोराछोरीका लागि आफ्नो सन्ततिका लागि खर्च गरे हो गर्न त ऊ छोराछोरी पढाइरहेको छ। छोराछोरीले के सिक्छन्? मेरो बुवाले, मेरो चाहिँ बाबाले, मेरो मम्मीले, मेरो दाइले, भाइले विदेश गएर कमाएको, म नेपालमा किन बस्ने, मैले नेपालमा किन चाहिँ खर्च गर्ने, म पनि अनि पढ्छु, ब्याचलर पढ्छु, इन्टर सक्छु, अनि म पनि विदेश जान्छु भन्ने उसको चाहिँ सोच नै वैदेशिक रोजगारकोमा बन्छ क्या।
अधिकांश युवाहरूको ट्रेन नै अहिले त विदेश, +2 भयो लगत्तै विदेश जाने खालको छ।
हो हो हो, त्यो चाहिँ भनेको उसको अभिभावकबाट पाएको उसले चाहिँ शिक्षा हो कि होइन। हो, त्यो नजानको त्यो शिक्षा नदिनका लागि अनि हामीले नयाँ जेनेरेसनका लागि नेपालमै के गर्नुपर्छ भन्ने सिकाउनका लागि हामीबाट सुरुवात गर्नुपर्छ। विदेश जाने, वैदेशिक रोजगारमा जाने युवाहरूले स्वदेशमा केही गर्नुपर्छ भन्ने खालको सोचका साथ अनि नयाँ चाहिँ भिजन दिएर नयाँ भिजनका साथ स्वदेशमा केही गर्यो भने सम्भव छ।
परिवर्तन सम्भव छ, हाम्रै गाउँठाउँमा त्यो किसिमको सिर्जना गर्न सकिन्छ, मात्र सोच परिवर्तन गर्नु पर्यो युवाहरूले।
सोच परिवर्तन गर्नुपर्छ। हो,
नभए विदेशमै छ भनेर सबै विदेश रह्यो, कुनै बेला त हाम्रो देश युवा विदेशमै भयो भने त खालि बुढापाका वृद्धहरू र बालकहरूको र केही महिलाहरूको लागि मात्र बस्ने हुने भयो।
त्यो मात्र हो।
त्यसो यो समस्या अहिले पनि छ नि त, यो महत्त्वपूर्ण सवालमा छ।
त्यो सिकाइ जस्तो तपाईँको दाइले विदेश गएको छ, उसको भाइ पनि भोलि विदेश जान खोजिरहेको हुन्छ कि होइन। उसको चाहिँ उसको पढाइका क्रममा उसले चाहिँ शिक्षा लिने क्रममा उसको दाइ विदेश गएर उसलाई खर्च व्यवस्थापन गरेर उसलाई पढाइरहेको छ भने भाइको सोच पनि के हुन्छ भने दाइ विदेश गएर मलाई पढाइरहेको छ, दाइले विदेश गएर पैसा कमाएको छ, अनि म पनि विदेश जान्छु भनेर भाइले पनि प्लान बनाउँछ कि। भाइको प्लान पनि ऊ +2 गर्दै गर्दा भाइको प्लान पनि के भन्छ भने म पनि विदेश जाने हो, म पनि ब्याचलर सक्छु, विदेश जान्छु भनेर तयार गर्छ उसले मेन्टालिटी तयार बनाएको हुन्छ। ऊ स्वदेशमा कुनै हालमा स्वदेशमा बस्दैन कि। हो, त्यसैले त्यो रोक्नका लागि पनि हामीले हामीबाटै सुरुवात गर्नु पऱ्यो कि हामी नेपालमा बसेर केही गर्न सक्छौँ है, नेपालको भूमिमा हामी केही गर्न सक्छौँ। म कृषि गरौँ, म चाहिँ के अरे होटल व्यवसाय गरौँ, म अर्को कुनै बिजनेस गरौँ, म ठेक्कापट्टा गरौँ होइन, मैले चाहिँ के अरे लोकसेवा तयारी गरेर जागिरै खाउँ, हो नेपालमै गर्नुपर्छ। नेपालमा सम्भावना अध्ययन गर्ने हो भने नेपालमा असम्भव भन्ने चिज कुनै पनि छैन, सबै चिज सम्भव छ। जस्तो अहिले मैले देखेको पछिल्लो चरणमा म गाउँतिर यसो कहिलेकाहीँ गाउँतिर गयो भने, गाउँतिर फङ्सन भयो भने मलाई अलिकति त्यो खुसी पनि व्यक्त गर्छु। अहिले पछिल्लो चरणका युवाहरू जम्मै शिक्षक सेवा आयोगमा आकर्षक छन् होइन। शिक्षक सेवा आयोगमा तपाईँको भर्खरै +2 पास गरेको भाइ बहिनीहरूले शिक्षक सेवामा नाम निकालेर आफ्नै गाउँमा एउटा टिचर होइन, एउटा गुरु बनेर आइरहेका छन् क्या। हो, त्यो पनि एउटा चाहिँ विदेश जान रोक्ने एउटा चाहिँ माध्यम हो। हो, त्यसै गरी के हो भने तपाईँले जागिर खानका लागि पनि अनि जागिर गर्ने हो, जागिर खाने हो भने पनि अनि राम्रोसँग पढ्नुहोस् होइन, राम्रो अध्ययन गर्नुहोस्। राम्रो अध्ययन गरेर कम्तीमा एउटा चाहिँ शिक्षक सेवाबाट म एउटा चाहिँ योग्य टिचर हुन्छु अथवा लोकसेवा तयारी गरेर म एउटा योग्य चाहिँ खरदार हुन्छु, सुब्बा हुन्छु, अधिकृत हुन्छु भन्ने खालको सोच परिवर्तन गर्नुहोस् होइन। कि तपाईँले चाहिँ म नेपालमै के अरे रोजगार सिर्जना गर्छु, म ठुलो उद्यमशीलता बनाउँछु, उद्यम विकास गर्छु, अनि मेरो उद्योगबाट म धेरै चाहिँ मान्छेलाई रोजगार सिर्जना गर्छु, रोजगार दिन्छु भन्ने खालको सोच बनाउनुहोस्। अनि सोच परिवर्तन भयो भने हामी आफैमा असम्भव भन्ने चिज कुनै पनि छैन।
हजुर, आज यो महत्त्वपूर्ण संवाद भइरहेको छ। मलाई आफै पनि संवाद लिँदै गर्दा पनि एक किसिमको छुट्टै आनन्दता प्रदान भइराखेको छ र आफैमा पनि के गरौँ भन्ने ऊर्जा पनि भइराखेको छ। हुन त मान्छेको अध्ययन एउटा पाटो होला, एउटा कर्म अर्को पाटो पनि होला। जस्तो यहाँले एउटा ग्रेजुएट मान्छे, एमए गरेको मान्छे अघि भन्नुभयो जब गर्न सक्नुहुन्थ्यो अथवा अन्य नै गर्न सक्नुहुन्थ्यो, त्यसका बावजुद पनि तपाईँले होटल व्यवसाय प्रोफेसनलाई रोजेर जसरी लागिराख्नु भएको छ, त्यस्तै गरेर यो सञ्चार माध्यमबाट पनि केही समाजमा प्रेरणा दिनुपर्छ भन्ने सन्देशले हामी यो अन्तर्वार्ता पनि लिइरहेका छौँ, जो किसिमले हेर्ने दर्शकहरूले त्यो मूल्याङ्कन पनि गर्नुभएको छ होला। अब होटल व्यवसायसँग कम अलि बढी चाहिँ युवालाई फोकस गरेर अन्तर्वार्ता भइराखेका सन्दर्भमा यहाँनिर सो यो होटल व्यवसाय का अघि सम्भावनाको कुरा पनि भए, अप्ठ्याराका चुनौतीका कुराहरू पनि भए। अब होटल व्यवसायमा पनि भनौँ न कोही सानो भोल्युमबाट सुरु गर्ने चाहने इच्छा पनि गरे होलान्। तपाईँले स्टार्टिङ गर्दाखेरि कस्तो खालको थियो, कतिमा गर्नुभएको थियो, अहिले चाहिँ के कस्तो छ होइन, होटल व्यवसायमा लाग्ने युवाहरूलाई चाहिँ अब यो किसिमले पनि बिजनेस गर्न सकिन्छ है भन्ने सन्देश के छ यहाँको, जस्तो यहाँको आफ्नो भोगाइसँगै केही कुरा जोडिदिनु न।
धन्यवाद हिक्मतजी। फेरि पनि मैले मेरो भोगाई तपाईँलाई सानो सुनाउन चाहन्छु। मैले होटल सुरुवात गर्दा मैले अघि नै भने 2065 सालदेखि सुरुवात गरेको 2-3 वर्ष चलाएको होटल चाहिँ अलिक सानो आकारको होटल हो होइन, सानो होटल थियो। अनि त्यति बेला त्यसलाई सानो पनि भन्नु त मिल्दैन उसरी। अनि त्यति बेला तत्कालीन अवस्थामा मङ्गलसेनमा एउटा मङ्गलसेन गेस्ट हाउस भन्ने थियो होइन। अनि र त्यसपछि हामीले सञ्चालन गरेको एउटा विवेक गेस्ट हाउस थियो। अनि त्यति बेलाको आम्दानीको स्रोत र अहिलेको आम्दानीको स्रोत उस्तै उस्तै हो। पैसाको भ्यालु उति बेला कम थियो, अहिले पैसाको भ्यालु के अरे उति बेला बढी थियो पैसाको भ्यालु, हामी आय आर्जन कम गर्थ्यौँ, तर हामीले बजारमा किन्ने वस्तुहरू निकै सस्तो थियो होइन, सस्तो थियो। त्यसरी सस्तोको बेला पनि हामीले अनि कमाएको पैसा र अहिले हामीले जति पैसा कमाउँछौँ उत्तिकै बजारमा महँगो छ होइन। चुनौती यो हो कि चुनौती भनेको उत्तिकै महँगो छ। त्यो महँगोका बावजुद पनि हामीले सेवा दिने हो होइन। पैसा मात्र ठुलो कुरा होइन, सर्भिस ठुलो कुरा हो कि होइन। यो होटल व्यवसायको अर्को चुनौती के हो भने अनि यहाँ पैसा मात्र ठुलो राखेर पैसा मात्र ठुलो गनेर हामीले सर्भिस प्रोभाइड गर्न थाल्यौँ भने हाम्रो सर्भिस राम्रो मानिँदैन। हामीले पैसाको सँगसँगै मैले अघि भने तपाईँलाई सेवामूलक संस्था भनेर म भन्न चाहन्छु यसलाई, हामीले पैसा के अरे सेवा सँगसँगै पैसा लिने हो। त्यसैले मैले सानोबाट सुरुवात गरेको होटल, मैले तपाईँलाई भने हामीले यो होटल 2071 सालमा यो होटल सुरुवात गर्दा हाम्रो कोठा भाडा 500 थियो होइन। हामी एउटा कोठाको पर नाइटको 500 लिन्थ्यौँ, खानाको 150 रुपियाँ थियो। र अहिले त्यो कोठालाई हामीले 1000 बनाएका छौँ र खानाको 250 भएको छ। 10 वर्षपछि ल आफै हिसाब गर्नुहोस् तपाईँ, 10 वर्ष अगाडि हामी 150, 10 वर्षदेखि कन्टिन्यू 5 वर्षसम्म, अनि 2075 साल 75-76 सालसम्म हामी 150मै खाना खुवाइरहेका थियौँ भने अहिले 5 वर्ष पश्चात मात्रै हामीले यो हाम्रो चाहिँ ऊ चेन्ज गरेका छौँ होइन। किनकि बजार महँगीको कारण हामीले त्यो पनि गर्नुपर्ने हुन्छ, बाध्यता हुन्छ हामीले। अनि अहिले 250 रुपियाँमा हामी खाना खुवाइरहेका छौँ। अब 250मा 150मा खाना खुवाउने बेला उत्तिकै प्रफिट थियो है, 150मा खाना खुवाउने बेला उत्तिकै प्रफिट थियो भने अहिले 250 खाना खुवाउँदा पनि उत्तिकै प्रफिट छ। भनेको के हो भने बजार महँगी बढ्दै गएको छ कि हामी जति पैसा यताबाट लगे पनि उति पैसा हाम्रो उता खर्च भइरहेको हुन्छ। हो यो चुनौती हो कि हो, योलाई मेन्टेन गर्ने, यसलाई व्यवस्थापन गर्न सक्ने एउटा क्षमता हुनुपर्छ व्यवसायमा। जोसुकै होटल व्यवसाय होस् अथवा तपाईँको एउटा चाहिँ खुद्रा व्यवसाय होस्, अनि एउटा चाहिँ तपाईँको चाहिँ यो के भन्छ निर्माण व्यवसाय होस् होइन, जुनसुकै व्यवसाय होस्, स्वास्थ्यको कर्मी स्वास्थ्य व्यवसाय होस्, हो त्यो पनि त्यस्तै हो। उति बेला किन्ने पैसा र अहिलेको किन्ने पैसाको तुलना गर्दा प्रफिट चाहिँ मान्छेले समान लिइरहेको हुन्छ, तर मात्रै देखिने मात्रै फरक हो कि होइन।
यो पैसाको भ्यालुको कुरा हो। हिजो आजभन्दा अघि भनिहाल्नुभयो उदाहरण, आजभन्दा 10 वर्ष अगाडि 150मा पाइने चिज अहिले 250 300मा पाइने अवस्था आयो नि त। त्यो किसिमले गर्दाखेरि नि
मैले सानोमा एकछिन मैले सानो कुरा गरेँ, सानोमा सुरुवात गरेको व्यवसाय मैले जस्तो तपाईँलाई अघि नै भन्नुभयो, तपाईँले प्रफिटको पनि कुरा गर्नुभएको थियो होइन, मैले बिचमा प्रफिट पनि कुरा लिएँ। अनि त्यति बेला 150 रुपियाँदेखि हामी 500सम्मको हाम्रो व्यवसायको एउटा हो त्यो होइन, अनि मूल्यसूची हो। अनि त्यति बेलाको आम्दानीको एभरेज हेर्दा र अहिलेको आम्दानीको एभरेज हेर्दा कारोबारको हिसाबले अहिले बढी देखिन्छ, किनभने अहिले महँगी छ अनि हामी यता आउने पैसा पनि हाम्रो महँगो हुन्छ। त्यसैले आउने पैसा बढी हुने कारणले कारोबार बढी देखिन्छ। कारोबार लगभग तपाईँको एक वर्षको हाम्रो ट्रान्जेक्सन लगभग लगभग करोडको वरिपरि हुन्छ होइन, अनि त्यति देखिन्छ। तर त्यति बेला 50 लाख 60 लाखभन्दा बढी हुन्थेन व्यापार होइन। तर 50 लाख 60 लाख हुने बेलाको व्यवसायको हामीलाई नेट प्रफिट वार्षिक प्रफिट हिसाब गर्दा पनि उति नै हुन्छ, हुन आउँछ। अहिले चाहिँ तपाईँको 1 करोडको वरिपरिको व्यवसायको हिसाब गर्दा पनि अनि प्रफिट त उस्तै उस्तै हो हुने हो। त्यसैले यो दुइटै समयको बिचमा जुन फरक देखिरहेको छ हो, त्यो भनेको अहिलेको बजार महँगी कारण अहिलेको जति चाहिँ आम्दानी हुन्छ उत्तिकै चाहिँ प्रफिट नहुने अवस्था छ, महँगी कारण उत्तिकै खर्च बढेको छ कि। जस्तो तपाईँलाई म भन्नुपर्दा हामीले अहिले तत्काल मङ्गलसेनमै उत्पादन चिज जस्तो सागहरू होइन, अनि भेजिटेबलहरू हुन्, सागहरू, काउली, आलु, प्याजहरू यस्तो चिज छ नि, यो दैनिक उपयोगी वस्तुहरू तत्कालीन अवस्थामा किन्ने, तत्कालीन अवस्थाको त्यति बेला मैले होटल सञ्चालन गर्ने बेलाको हिसाब र अहिलेको हिसाब तेब्बरले बढी छ होइन। तर पनि तपाईँ तेब्बरले बढी छ, तर पनि त्यो एभरेज चाहिँ आम्दानीको एभरेज समान छ कि केही पनि फरक छैन।
हजुर, यो प्रफिटका कुराहरू पनि भयो, सँगै यहाँको व्यवसायसँग जोडेका धेरै कुराहरू आए। जस्तो थोरै चाहिँ यहाँको व्यक्तिगत कुरैतिर जान चाहन्छु। तपाईँ ग्रेजुएट भएको मान्छे अन्य अन्य सम्भावना विकल्प हुँदाहुँदै पनि यो होटल व्यवसाय नै गर्छु भन्ने कहाँनिर चाहिँ तपाईँलाई मनमा त्यो कुराहरूलाई छोएर यतातिर लाग्नुभयो र अहिले यो भोल्युममा काम गरिरहनु भएको छ?
म अब खासमा उसरी मैले सोसियोलोजीमा मध्यपश्चिम विश्वविद्यालयबाट 2072 सालमा मैले एमए सकेर म यो व्यवसायमा आएको कुरा मैले पहिले नै जानकारी गराएको थिएँ हजुरलाई, अनि तपाईँलाई जानकारी गराएँ होइन। अनि मलाई खासमा आकर्षक के हो भने अब मैले मेरो अभिभावक होइन, मेरो चाहिँ गार्जेन, मेरो अभिभावक अनि मेरो दाजुले चाहिँ 2071 सालमा सुरुवात गर्नुभयो मङ्गलसेनमा होटल होइन। मैले अघि नै सेवामूलक संस्था मैले भने, त्यसैले मानवीय सेवा नै जीवनको सर्वोत्तम कार्य हो, म त्यो ठान्दछु। त्यसैले यो क्षेत्र रोज्नुको मुख्य कारण के हो भने मैले यो क्षेत्र होटल व्यवसाय सञ्चालन गरेँ भने, होटल व्यवसायमा आबद्ध भयो भने मैले एउटा सेवा पनि गर्छु, मानवीय सेवा पनि हुन्छ। मैले तमाम चाहिँ मान्छेहरूलाई चाहिँ मैले भोगा नाङ्गालाई मैले खुवाएर पठाएको छु होइन। मैले भोगा मान्छे आउँछन् जससँग पैसा हुँदैन, नाङ्गा मान्छे आउँछन् जससँग लुगा हुँदैन, त्यस्ता मान्छेलाई पनि मैले सहयोग गरेको छु होइन, सहयोग गरेको छु, खाना दिएर सहयोग गरेको होला, पैसा दिएर सहयोग गरेको होला। त्यसैले अनि मैले यो मानवीय सेवा सँगसँगै मैले आम्दानी पनि लिइरहेको छु, मैले मेरो जीविकोपार्जनका लागि मैले आम्दानी पनि लिइरहेको छु। अनि यो सँगसँगै मैले यो व्यवसायबाट मैले केही मान्छेलाई रोजगार पनि सिर्जना गरेको छु। त्यसैले मैले यो व्यवसायबाट रोजगार पनि दिन सकिने, केही मान्छेलाई रोजगार पनि पाल्न सकिने, कसैको चाहिँ जीविकोपार्जन गराउन सकिने, अनि मानवीय सेवा पनि दिन सकिने होइन। र सँगसँगै मानवीय सेवा र रोजगार दिए बापत मैले आम्दानी पनि लिन सकिने भनेको मैले मेरो जीवनमा गर्नुपर्ने, जीवनमा आम्दानी गर्नुपर्ने जुन मान्छे सबैको ऊ हुन्छ एउटा, अनि त्यो पनि मैले प्राप्त गर्ने भएको कारणले होटल व्यवसाय नै उत्तम हुन्छ। व्यवसाय गर्नु परेपछि होटल व्यवसाय गर्छु भनेर म होटल व्यवसायमा आबद्ध भएको।
हजुर, होटल व्यवसायमा पनि थुप्रै किसिमका समस्याहरू त छन्, त्यसका बावजुद पनि काम गरिरहनु भएको छ। जस्तो होटल व्यवसायमा विभिन्न व्यवसायका पनि फरक फरक बाटो छन्, जस्तो केही मदिराका कुराहरू पनि जोडिन्छन् व्यवसायसँगै होइन, त्यो उत्पादन र सेवाका कुराहरू यदि डिमान्ड त्यस्तै हुन्छ भने त बिक्री पनि त्यो किसिमको हुने भयो नि त होइन। अनि एउटा समस्या के छ भनेदेखि यो नगद टु नगद कारोबार पनि हुन्छ र बिचमा पनि केही चाहिँ अब ग्राहकहरूको त्यो हेरेर कतिपय उधारोमा फसिएको कुराहरू पनि ती समस्याहरू पनि छन् होइन, हुन्छन्। ती कुराहरू त अब मानवीय एउटा त्यो व्यवहारिकता कुराहरू मिलाउँदै अगाडि जाने क्रममा ती आउने कुराहरू रहे, ती कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त अब होइन, त्यो बिचमा पनि सम्बन्धका कुराहरू, ग्राहकलाई दिने सेवाका कुराहरूमा कतिको सन्तुष्ट भए, त्यस विषयमा के फिडब्याक लिइन्छ अथवा अझ सुधार थप सेवा लिने कुरा दिने कुराहरूमा कसरी चाहिँ तपाईँले चाहिँ यो कुरा अगाडि बढाउनु पर्यो भन्ने खालको त्यो कसरी चाहिँ डिसिसन गरेर अगाडि बढ्नुहुन्छ?
अब यो तपाईँले नगद र उधारोको कुरा पनि गर्नुभयो होइन, अनि समस्या नै हो।
समस्याको
नगद उधारो भन्ने कुरा व्यवसायमा सबै समयमा, जुनसुकै समयमा सबै के अरे समय अनुकूल हुन्छ, सबै समयमा मान्छेहरूसँग पैसा हुन्छ, सबै मान्छेले पैसा दिन्छन् भन्ने हुँदैन। अनि व्यवसाय नगद उधारो दुवै हुन्छ व्यवसायमा। अझ भन्नुपर्दा अरू व्यवसायभन्दा होटल व्यवसायमा उधारो बढी हुन्छ होइन। अब किन भन्नुहुन्छ भने होटल व्यवसायमा मान्छेले चाहिँ आउँछ, बस्छ, खान्छ, मान्छेले सुरुमै तपाईँको पैसा चाहिँ उसले पेमेन्ट गर्दैन होइन। अनि उसले चाहिँ जाने बेलामा, उसले चाहिँ आफू होटलबाट चाहिँ चेकआउट हुने बेलामा उसले पैसाको हिसाब गर्छ र बाँकी उसले भए उसँग अब पैसा छ पैसा तिर्छ र पैसा छैन बाँकी राख्नुहोस् भन्छ। हामीले त्यो मैले अघि नै भने मानवीय सेवा हो, एक किसिमको सेवा पनि गरेको छ। अनि अब त्यस्तो खालको व्यवहार पनि गर्नु भएन, अनि त्यो उधारो पनि राख्नु पर्यो होइन। अनि उधारो नदिएर जुनसुकै व्यवसायमा पनि उधारो नगद नदिएर व्यवसाय हुँदैन, चल्दैन। व्यवसाय चलाउनुका लागि पनि उधारो दिनुपर्छ, उधारो गर्नुपर्छ। तर त्यो उधारो नगद भन्ने कुरा मानवीय व्यवहारमा, उसको मानवीय सोचमा भर पर्छ। र कसैले ठगेका पनि छन्, उधारो दिन्छन्, खान्छन्, केही समयपछि दिन्छु आउँछौँ भन्छन्, उनीहरूले चाहिँ बिर्सन्छन् होइन, दिँदैनन्। उनीहरूले त कैयौँ वर्ष लाग्छ असुल गर्नलाई, कैयौँ वर्ष उनीहरूसँग कन्ट्याक्टमा रहनुपर्छ, बस्नुपर्छ, पैसा चाहिँ ल्याउनका लागि पनि हामीले त्यो खालको सम्बन्ध विस्तार गर्नुपर्छ होइन। र सबै मान्छे त्यस्तो हुँदैनन् जसले चाहिँ नभएको बेला उधारो पनि राख्छ, भएको बेला पेस्की पनि छोडेर जान्छन्। त्यस्ता धेरै आउँछन्, त्यस्तै मान्छे आउँछन्, धेरै ग्राहकहरू आउँछन्।
त्यो त अब मानवीय इमान्दारितासँग जोडिएको कुराहरू भयो होइन।
हो, इमान्दारितासँग जोडियो, हो, जोडियो।
नगद त कहिले हुन्छ हुँदैन, तर कतिसम्म
तर प्राय अब सदरमुकाममा भएको कारणले त्यस्तो उधारो खाएर ठग्ने जाने मान्छेहरू कमै हुन्छन्। र अनि अर्को कुरा म मेरो व्यवसायसँग जोड्न चाहन्छु, हामी चाहिँ प्रायः चाहिँ अफिसियल रूपमा बढी काम हुन्छ। अफिसियल रूपमा भएको कारणले अफिसियल रूपमा ढिलो चाँडो होला, पैसा त्यस्तो डुब्ने फस्ने अर्को गर्ने कुरा हुँदैन। अफिसको कार्यक्रम तालिम सञ्चालन हुन्छन्, गोष्ठी सञ्चालन हुन्छन्, अनि त्यो चाहिँ अफिसको प्रोसेस पुरा भएर पैसा आउँछ, ढिलो आउला पैसा आउँछ। तर अब ठगिने पैसा भनेको मान्छेले ठग्ने नियत भएका मान्छेहरूमा ठग्छ, सबैले ठग्दैन होइन। ठग्ने नियत जसको हुन्छ उसले जुनसुकै व्यवसायमा ठग्छ। अनि तपाईँको चाहिँ नगद दिनुपर्ने ठाउँमा पनि उसले ठगेर गएको हुन्छ होइन। ठग्ने उसको नियतै हुन्छ कि मान्छेको नियतैमा भर पर्ने कुरा हुन्छ। तर सबै मान्छे त्यस्तो हुँदैन, सबै ग्राहक त्यस्तो हुँदैनन्। अनि म त के भन्छु भने ग्राहक भनेको देवता हो होइन। अनि देवतालाई पुज्नुपर्छ, देवतालाई मान्नुपर्छ। अनि हाम्रो के अरे देवता भनेको नि ग्राहक हुन् कि ग्राहक देवता हुन्। त्यसैले देवतालाई हामीले पुज्नुपर्छ। तपाईँले पूजाआजा गर्नुहुन्छ नि, हो त्यस्तै गरी देवता भनेका हाम्रो ग्राहक देवता भनेको नि ग्राहक हुन्। ग्राहकलाई सदैव म सम्मान गर्छु, सदैव ग्राहकलाई चाहिँ अनि माया गर्छु। र ग्राहकहरूले पनि हामी कहाँ आउने पाहुनाहरूले, मेरो चाहिँ ग्राहकहरूले पनि मलाई पनि माया गर्छन् होइन, माया गर्छन् अनि सम्झन्छन्। बेला बेलामा उहाँहरूले चाहिँ अब सधैँ भनौँ मसँग आउने ग्राहक भनेको सबै ग्राहक दोहोरिन्छन्, सधैँ माया गर्छन् अनि सधैँ आइरहन्छन्। उहाँहरूको मायाले, उहाँहरूको प्रेरणाले, उहाँहरूको सुझाव सल्लाहले अनि म अहिलेसम्म मङ्गलसेनमा होटल सञ्चालन गरिरहेको छु। र आगामी दिनमा पनि म मेरा ग्राहकहरू, मेरा देवताहरू, मैले भने नि देवताहरूको सुझाव सल्लाह, उहाँहरूको राय, उहाँहरूको प्रेरणा, उहाँहरूको माया अनि पाइरहने अपेक्षा गरेको छु।
हजुर, यो भिडियो थुप्रैले हेरिरहनु भएको छ। बाट हुने सेवा प्रवाहका कुराहरू, अब नर्मल होटल भइसकेपछि खान बस्न व्यवस्थापन त हुने नै भयो, त्यो अलावा अन्य के के छन् त होइन, त्यो कुरा पनि तपाईँ यो भिडियो हेर्ने दर्शकहरूलाई भन्दै गर्दा यहाँका आफ्ना सेवाको सन्दर्भमा के भन्न चाहनुहुन्छ? उहाँ पनि कुनै न कुनै बेला तपाईँसँग ठोकिन आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ होइन, के के छन् सेवा प्रोभाइड यहाँको?
अब सेवा प्रवाह भन्नाले हामीले त अब एउटा गुणस्तरीय खाना, मेरो पहिलो सेवा भनेको गुणस्तरीय खाना हो। हामी खानामा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। खानामा चाहिँ खानेकुरा हामीले हाम्रो मेरो मेनु छ, मेनुमा राखेको कुरा हामीले सदैव दिने प्रयास गर्छौँ होइन। मेनुमा जे छ त्यो दिने प्रयास गर्छौँ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना हो। म हाम्रो मेरो थेको पनि छ एउटा, हाम्रो व्यवसायको सबैको थेको हुन्छ। अनि ग्राहकको सन्तुष्टि हाम्रो चाहना हो। ग्राहकलाई सन्तुष्ट पार्न सक्नुपर्छ होइन। सन्तुष्ट पार्यो भने मात्र ऊ चाहिँ दोहोरिने हो होइन। जब ग्राहकलाई सन्तुष्ट पार्न सकिएन, उसलाई खानामा होस्, उसको बसाइमा होस् होइन, त्यसैले सेवा दिने कुरामा हामीले एकदमै ग्राहकको चाहना अनुसार सेवा दिन सक्यौँ भने, सेवा दिन हामीले तत्पर भयौँ भने अनि हामी सधैँ ग्राहकलाई त्यो ग्राहकलाई गुमाउन सक्दैनौँ। त्यसैले चाहिँ मैले अघि नै भने गुणस्तरीय खाना पहिलो सेवा हो मेरो। गुणस्तरीय खाना दिन्छौँ अनि गुणस्तरीय बास, अनि तपाईँको चाहिँ कोठाको कुरा, कोठामा चाहिँ कोठाको सरसफाइको कुरा गर्नुहुन्छ, दैनिक सरसफाइ हुन्छ, हामी दैनिक सरसफाइ गर्छौँ। तपाईँको अनि खानेकुराको सरसफाइदेखि लिएर अनि कोठाहरूको सरसफाइ, बसाइको सरसफाइ, अनि तपाईँको चाहिँ अनि अतिथि सत्कारहरू, आउने हामी कहाँ आउने पाहुनाहरूलाई कसरी सत्कार गर्नुपर्छ, कसरी सेवा दिनुपर्छ भन्ने म दैनिक रूपमा मेरो स्टाफहरूलाई अनि मेरो चाहिँ होटलमा काम गर्ने मेरा सहकर्मी साथीहरूलाई म दैनिक रूपमा उहाँहरूलाई चाहिँ प्रशिक्षण गरिरहेका हुन्छु। यस्तो गर्नुपर्छ होइन, ग्राहकहरूलाई यसरी बोल्नुपर्छ, यसरी खाना सरसफाइ गर्नुपर्छ, सफाइ दिनुपर्छ, कोठाहरू यसरी मेन्टेन राख्नुपर्छ। अनि तब मात्र हामी चाहिँ हाम्रो देवतालाई खुसी पार्न सक्छौँ, अनि तब मात्र हामी हाम्रो रोजगारीलाई थाम्न सक्छौँ। हामीले तब मात्र हामीले दैनिक हाम्रो दैनिक जीविकोपार्जन सहज बनाउन सक्छौँ। त्यसैले न हामी मङ्गलसेनमा यो व्यवसायमा टिकिरहेका छौँ र आगामी दिनमा पनि अनि यही अपेक्षा छ मेरो, यही अपेक्षा गर्नेछु म सम्पूर्ण मेरा ग्राहकहरू, मेरा देवताहरू होइन, मेरा पाहुनाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको उत्प्रेरणा होइन, तपाईँहरूको चाहिँ एउटा सुझाव सल्लाह सधैँ चाहिँ तपाईँहरूले दिने जुन मलाई फिडब्याक दिनुहुन्छ त्यो सधैँ पाइरहने अपेक्षा गर्छु। त्यो फिडब्याक मार्फत मेरा के अरे देवताहरूले दिएको, हाम्रा देवताहरूले दिएको फिडब्याक मार्फत म मेरो कमी कमजोरी सुधार्ने प्रयासमा जान्छौँ। र अनि सर्भिसको कुरा तपाईँले गर्नुभयो जुन, अनि बसाइको कुरा, उहाँहरूले चाहिँ के अरे अनि खानेकुरादेखि लिएर सम्पूर्ण कुराहरू अनि ग्राहकको चाहना, मैले अघि भने ग्राहकको चाहना अनुसार नै हामी ग्राहकलाई सन्तुष्ट पार्न प्रयास गर्छौँ। सन्तुष्ट हुने नहुने कुरा त ग्राहकको उनको चाहिँ भरमा पर पर्छ होइन।
पक्कै पनि।
र हामी प्रयासमा चाहिँ एकदमै सन्तुष्ट पार्ने प्रयास चाहिँ रहन्छौँ है, प्रयास गर्छौँ।
हजुर, तपाईँको अब खाना बस्नसँगै यहाँ विभिन्न तालिम हलहरूको पनि त्यो खालको छ होइन?
खाना बस्नसँगै खान बस्न मैले भने खान बस्न अनि विभिन्न तालिमहरू होइन, हाम्रो 50 जना करिब करिब 50 जनाको क्षमता भएको सेमिनार हल छ। अनि खाना बस्न अनि विभिन्न खालको प्याकेजहरू पनि व्यवस्था छ। जस्तो तपाईँको तालिमको प्याकेज हुन्छ, हामीले पर डे एकजना बराबर बराबर कति रुपियाँ लिने होइन, अनि तपाईँको टुरको प्याकेज पनि छ हामीसँग, मसँग के अरे भेहिकलहरू पनि छ। हामी जस्तो यहाँदेखि रामारोशन होइन, यहाँदेखि खप्तड, अनि तपाईँको चाहिँ रारा जाने टुरको प्याकेजहरू पनि हामीले उपलब्ध गराएका छौँ ग्राहकहरूलाई।
तपाईँसँग गाडी पनि छ।
ग्राहकको चाहना अनुसार हामी बेला बेलामा ग्राहकलाई चाहिँ गाडीको सुविधा होइन, गाडी रिजर्भ सुविधा होस्, अनि गाडीलाई मान्छेलाई कुनै पनि मान्छेलाई राति पनि जस्तो हामी नजिक हस्पिटल छ, हस्पिटलमा राति एम्बुलेन्स नभएको अवस्थामा पनि मैले गाडी उपलब्ध गराएको छु होइन। अनि त्यसैले विभिन्न खालका सुविधा, तालिम चलाउनका लागि तालिम हलको व्यवस्था, अनि बास बस्नलाई लजको व्यवस्था, अनि खानाका लागि खाना नास्ता खाजा चिया पानीका लागि, अनि तपाईँको हाइजेनिक खानाहरूको व्यवस्था, अनि मान्छेलाई यातायात सहज होस् भनेर मैले अनि यो भेहिकलहरू पनि सञ्चालन गरेको सुविधाहरू कुराको जानकारी गराउँछु।
हजुर, होटल व्यवसायमा आएपछि नै यी विभिन्न प्रोपर्टीहरू तपाईँले जोड्नु भएको छ।
हजुर हजुर हजुर, होटलमा आइसके पश्चात मात्रै, होटलमा जोडिसके पश्चात, म होटलमा जोडिसके पश्चात मात्रै मैले अनि विभिन्न खालका
हजुर, जस्तो हजुर आर्थिक उपार्जन राम्रै भइरहेछ, जीवन चलिरहेछ।
अब ठिकै छ, जीविकोपार्जन चलेको छ। आर्थिक उपार्जन भन्नु त मिल्दैन, धेरै धेरै चाहिँ आर्थिक अब तपाईँको चाहिँ ठुलै आर्थिक उपार्जन गरेको त भन्न मिल्दैन। आफ्नो जीविकोपार्जनलाई सहज बनाएको छु र सहज रूपमा जीवन जिउन सकिरहेको छु, बाँचिरहेको छु।
हजुर, पक्कै पनि धेरै ठाउँमा हामी पनि सेवा गरे भएर जाँदाखेरि विभिन्न समस्याहरू आउँछन्। हामी संवादको अन्तिम अन्तिम चरणमा पनि छौँ न त केही समय लिए। जस्तो अघि भने तपाईँको सर्भिस एकदमै राम्रो प्रोभाइड यहाँले जुन गरिराखेको कुराहरू बताइदिए रहँदा हामी कतिपय ठाउँमा आफै सेवा गरे भएर जाँदै गर्दा नम्र बोली नहुने होइन, कस्टमरले त्यो एक्सपेक्टेसन गर्ने रहेछ क्या, हामी त्यो होइन गर्छौँ तर त्यो नहुने, अनि सर्भिस छिटो नहुने कि अधा टाइमिङ त होला तर त्यो मिठो शैलीमा त्यो कुराहरू कहाँनिर कहाँनिर समस्याहरू थुप्रै ठाउँमा छन्। हाम्रो अलि यो पश्चिम क्षेत्रमा बिजनेसमा त्यति पूर्वभन्दा अलिक पछाडि हो कि जस्तो जस्तो फिलिङ पनि मलाई लाग्छ कति बेला। तर तपाईँको हामी यहाँ विभिन्न पटक कार्यक्रम गर्दै गर्दा आउँदै गर्दा पनि त्यो कुराहरू अलिक कमी चाहिँ अरू ठाउँमा भएको समस्या यहाँ त्यही देखिँदैन, त्यसैले पनि त चलिरहेछ होला भन्ने आफ्नो बुझाइ चाहिँ रह्यो। जस्तो अब अन्तिम अन्तिमतिर छौँ, थुप्रै युवालाई मोटिभेसन दिने कुराहरू पनि भए, व्यवसायका कुराहरू पनि भए, एकै वर्षमा सबै कुराहरू त आउँदैनन् होइन। मैले सोध्न छुट्याएका पनि धेरै कुरा होलान्, यहाँले भन्नुपर्ने कुराहरू पनि धेरै होलान्, के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु यहाँलाई। सर्वप्रथम त तपाईँको कमल बजार मिडिया प्रणालीका प्रस्तोता हिक्मत नेपालीज्यूलाई र यो कमल बजार मिडिया प्रणालीका सम्पूर्ण श्रोताहरूलाई र होटल सनसाइन प्लाजाका सम्पूर्ण ग्राहकहरूलाई म के भन्न चाहन्छु भने, अनि मैले अघि नै भनिसकेँ, ग्राहक भनेको देवता हुन्। त्यसैले यहाँहरूलाई म यो केबिएम के अरे मिडिया प्रणालीको मार्फत, मिडिया प्रणाली मार्फत म के भन्न चाहन्छु भने, अनि यहाँहरूले दिने सुझाव, महत्त्वपूर्ण सुझावहरू, यहाँहरूले दिने उत्प्रेरणा, मलाई दिने माया, अनि यसै गरी जसरी त यो विगत 10 वर्षदेखि यहाँहरूले मलाई माया देखाइरहनु भएको छ जुन, त्यो माया म सदैव पाइरहँ होइन, सदैव पाइराखौँ। र अहिले तत्कालीन अवस्थामा भन्नुपर्दा मङ्गलसेन बजारमा देखिएका समस्याहरू, जस्तो होटल व्यवसायका देखिएका समस्याहरूलाई म एकछिन फेरि पनि कोट्याउन चाहन्छु। मुख्य गरी पानीको अभाव छ मङ्गलसेन बजारमा। त्यसैले म मङ्गलसेन बजार क्षेत्रलाई पानीको लागि मैले पटक पटक पानीको सम्बन्धित निकाय, खाने जिल्ला खानेपानी कार्यालय छ यहाँ, खानेपानी सब डिभिजन कार्यालय छ, अनि त्यसपछि उपभोक्ता समिति छ, खानेपानी उपभोक्ता समिति छ, र यसै गरी यहाँ स्थानीय सरकार भएको कारणले मङ्गलसेन नगरपालिकालाई मैले पटक पटक तपाईँहरूलाई हामीले सेवा दिने जुन दिइरहेका छौँ, यो सेवालाई झन् सजिलो बनाउनका लागि तपाईँहरूले यो खानेपानी, ढल निकास, फोहोर व्यवस्थापनको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर मैले पटक पटक भन्दै आइरहेको छु। अझ पनि म भन्न चाहन्छु। अनि मङ्गलसेन खानेपानी उपभोक्ता समिति छ, उपभोक्ता समितिले जुन पानी वितरण गरेको छ, त्यो पानी चाहिँ वितरण राम्रो तरिकाले पानी सबैलाई पुग्ने गरी, विशेष गरी पानी सबैभन्दा बढी खर्च हुने क्षेत्र भनेको होटल व्यवसाय हो। होटल व्यवसायमा होटलमा चाहिँ एक दिनमा कम्तीमा पनि एकजनाले 50 लिटरभन्दा बढी खर्च गर्छ। एकजनाले नुहाई धुवाई सबै गर्ने भन्दा बढी नै खर्च हुन्छ, मिनिमम राख्दा पनि 50 लिटर बढी खर्च गर्छ। त्यस हिसाबले पनि सबैभन्दा बढी पानी खर्च हुने क्षेत्र होटल व्यवसाय भएका कारणले होटलहरूमा पानीको व्यवस्थापनको पाटो कमजोर छ। त्यसैले पानीको व्यवस्थापन कसरी हुन्छ, पानीको व्यवस्थापन गरिदिनु पर्यो भन्छु म। अर्को कुरा अनि फोहोर व्यवस्थापन मङ्गलसेन नगरपालिकाले गर्दै राखेको छ गर्न त, तर पनि यो फोहोर व्यवस्थापनको बरु शुल्क लिने, होइन, दैनिक रूपमा। अनि बजार क्षेत्रमा चाहिँ फोहोर नहुनुको लागि दैनिक रूपमा मङ्गलसेन बजार व्यवस्थापन समितिले होस्, मङ्गलसेन नगरपालिकाले होस्, अथवा यो मङ्गलसेनमा उद्योग वाणिज्य सङ्घ छ, अब यी विभिन्न खालका पेसाका सङ्गठनहरू छन्, घरेलु महासङ्घ छ होइन, होटल व्यवसाय सङ्घ छ, अनि यी विभिन्न खालका पेसाका सङ्गठनहरू छन्, अफिसहरू छन् होइन, विभिन्न खालका सङ्घ संस्थाहरू छन्। सबैको मिलिमतमा हामी सुन्दर नगर, सुन्दर बजार, सुन्दर क्षेत्र बनाउनका लागि हामी आफैबाट एउटा चाहिँ यो अभियानको सञ्चालन गर्नुपर्छ। त्यसैले बजारको सरसफाइ, बजारको चाहिँ व्यवस्थापनका लागि मुख्य पाटो भनेको पानी हो। पानीको केही अभावका कारण केही पनि गर्न सक्दैन। त्यसैले पहिलो कुरा पानीको व्यवस्थापनका लागि म पानीको सम्बन्धित निकायलाई म फेरि पनि घचघच्याउन चाहन्छु। दोस्रो कुरा, यो कमल बजार मिडिया प्रणालीलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो एउटा खालको सुझाव, युवाहरूलाई दिनुपर्ने सुझाव होइन, मैले आफ्नो व्यवसायको भोगाई, मेरा व्यवसायका चुनौतीहरू मैले यहाँहरूको बिचमा राख्ने अवसर दिनुभएकोमा म कमल बजार मिडिया प्रणालीका प्रस्तोता हिक्मत नेपालीज्यूलाई पनि म यहाँलाई भनौँ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मैले फेरि पनि जोड्न चाहेँ, आगामी दिनमा पनि मैले पाउने होइन, मैले चाहिँ पाउने जुन माया पाउँछु, मैले मेरा देवताहरूबाट जुन माया पाइरहेको छु, यो माया सदैव यहाँहरूले दिइरहनुहुनेछ र सदैव यसरी नै मलाई उत्प्रेरणा दिनुहुनेछ, मलाई सल्लाह दिनुहुनेछ, सुझाव दिनुहुनेछ र यसै गरी मेरो व्यावसायिक क्षेत्रमा मलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै र मलाई यहाँसम्म पुर्याउने मेरो यो व्यवसायको सफलतामा, व्यवसायमा हामी जुन सफलता पुर्याएका छौँ, मेरो यहाँसम्म पुर्याउने मेरो देवता भनौँ, मेरो चाहिँ अभिभावक, मेरो गार्जेन होइन, मेरो दाजुलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई नमन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि, तपाईँले यत्रो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र हामीसँग आफ्ना भोगाइका कुराहरू, आफूले जाने बुझेका कुराहरू हाम्रा दर्शक श्रोता समक्ष पुर्याइदिनु भयो। जस्तो यहाँहरू जसको ग्राहक भगवान् हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो दर्शकहरू श्रोताहरू पनि भगवान् हुनुहुन्छ। त्यसैले उहाँहरूले तपाईँको यो सकारात्मक सन्देश प्रवाहका कुराहरू देश विदेशमा पुर्याउनका लागि सेयर गरिदिनु हुनेछ भन्ने त्यो अपेक्षा पनि गरेका छौँ होइन। लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला र तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ हाम्रो साझेदार पनि बन्नुभएको छ मिडियासँग। आगामी दिनमा बहसमूलक कार्यक्रम मात्रै नभएर अन्य अन्य प्रस्तुति पनि केही कोर्डिनेसन गरिदिने कुराहरूमा, सहजीकरण गर्ने कुराहरू हाम्रो एक खालको सम्झौता जुन भएको छ त्यस अनुरूप पनि अगाडि हामी बढ्नेछौँ। पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हस्, आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई धन्यवाद छ। हेरिदिनु भयो, यो संवाद मन पर्यो भने सेयर गरिदिनु होला र पेजमा फलो गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र रेडियोलाई पनि सुनेर माया गरिदिनु होला, साथ दिनु होला। सुनेर हेरेर दिने साथ दिने सबैलाई धन्यवाद भन्दै मेरो आवाज, मेरो यो प्रस्तुतिकरण तपाईँको माझसम्म पुर्याउनका लागि प्रविधि संयोजनको पाटोबाट क्यामेराम्यान धर्म नेपालीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आवाजको दुनियाँको साथी हिक्मत नेपाली पनि आजका मेरा विशेष अतिथिलाई पुनः धन्यवाद भन्दै बिदा हुन चाहन्छु। होस् त, नमस्कार।